कोरोना भाइरसको सङ्क्रमणपछि मानिसमा कस्तो असर पर्छ? दर्शकवृन्द, आज हामी तपाईँलाई यस विषयमा जानकारी दिन गइरहेका छौँ। पक्कै पनि यो विषय उपयोगी हुनेछ। तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो सङ्क्रमणबाट बच्नका लागि आफूले सावधानी अपनाउनुहोला। संसारभरि अहिले कोरोना भाइरसले मानिसहरू आतङ्कित भएका छन्। हामीले के कस्तो तयारी गर्नुपर्छ, कसरी हामीले यस रोगबाट बच्ने, यसबारेमा जान्नु नितान्त जरुरी छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि फ्रन्टलाइन नेपालको हरेक भिडियोको अपडेट लिनका लागि फ्रन्टलाइन नेपाल सब्सक्राइब आजै गर्नुहोला। गत डिसेम्बर महिनामा पहिलो पटक भेटिएको कोरोना भाइरस र यसको सङ्क्रमणबाट लाग्ने रोग कोभिड-19ले अहिले विश्वव्यापी महामारीका रूपमा फैलिएको छ। कसै कसैमा यो रोगले सामान्य प्रभाव मात्रै पार्छ भने केहीमा यो रोग मृत्युको कारण बनिदिन्छ। यो नयाँ भाइरसले कसरी शरीरमा आक्रमण गर्छ, यसका कारण किन मानिसको ज्यान जान्छ, यसको उपचार कसरी भइरहेको छ? मानिसको शरीरमा प्रवेश गरिसकेपछि भाइरस फैलिन र स्थापित हुन केही समय लाग्छ। त्यसलाई इन्क्युबेसन पिरियड अथवा सङ्क्रमणकाल भनिन्छ। त्यो बेला भाइरसहरूले शरीरका कोषभित्र पसेर तिनलाई आफ्नो नियन्त्रणमा लिने गर्छन्। यदि नजिकै कसैले खोकिरहेको छ भने तपाईँले सास फेर्दा कोरोना भाइरस औपचारिक रूपमा SARS-CoV-2 शरीरमा पस्न सक्छ। तपाईँको दूषित कुनै वस्तु वा सतह छोएर आफ्नो अनुहार छुँदा पनि त्यसले शरीरमा छिर्न सक्छ। त्यसले पहिला तपाईँको घाँटीभित्रका कोष, सासनली र फोक्सोलाई असर गर्न थाल्छ। बिस्तारै ती अङ्ग कोरोना भाइरस उत्पादन गर्ने कारखाना जस्तै बन्न पुग्छन् र धेरै भाइरस उत्पादन हुन थाल्छन्। तिनले तपाईँका थप कोषलाई आक्रमण गरेर तिनमा आफ्नो अधिकार स्थापित गर्छन्। प्रारम्भिक अवस्थामा तपाईँ बिरामी पर्नुहुन्न, केही मानिसलाई त कहिले कुनै लक्षण नै देखिँदैन। भाइरस स्थापित हुने सङ्क्रमणकालीन अवधि सदर 5 दिनको भएको पाइएको छ। अधिकांश सङ्क्रमित मानिसले यो बेहोर्नुपर्छ। कोभिड-19 भन्ने रोग 10 मध्ये 8 जनाका लागि सामान्य रोग हो। उनीहरूलाई रुगा लाग्ने र ज्वरो आउने गर्छ। शरीरका अङ्ग दुख्ने, घाँटी दुख्ने र टाउको दुख्ने समस्या हुन सक्छन्, तर ती लक्षण देखिन्छन् नै भन्ने छैन। ज्वरो आउनु र असहज महसुस हुनु तपाईँको प्रतिरक्षा प्रणाली सक्रिय भएर त्यसले सङ्क्रमणसँग सङ्घर्ष गरिरहेको प्रमाण हो। यस्तो बेला भाइरस कुनै बाह्य तत्त्व हो भनेर बुझेर त्यस विरुद्ध लड्न उक्त प्रणालीले साइटकाइन नामक प्रोटिन परिचालन गर्छ। यस्तो बेला प्रतिरक्षा प्रणाली पुरै सक्रिय हुन थाल्छ, तर सँगसँगै शरीरमा पीडा हुने र तापक्रम बढ्ने अर्थात् ज्वरो आउने हुन्छ। कोरोना भाइरस सङ्क्रमण भएको बेला सुक्खा खोकी लाग्न सक्छ। त्यति बेलासम्म भाइरसहरू कोषमा बिस्तारै सक्रिय हुन थाल्छन्। केही मानिसलाई खकार पनि आउन थाल्छ। यस्ता लक्षण देखिएमा बिरामीलाई ओछ्यानमा आराम गर्न लगाइन्छ र पर्याप्त झोल कुरा खान दिइन्छ। प्यारासिटामोल पनि दिइन्छ। यति बेला अस्पताल नै लगेर विशेष उपचार गर्न आवश्यक हुँदैन। एक हप्तासम्म रहन सक्ने यो अवस्थामा प्रतिरक्षा प्रणाली सक्रिय भएका कारण अधिकांश बिरामीहरूलाई निको हुन्छ, तर केही केहीलाई गम्भीर प्रकारको समस्या उत्पन्न हुन सक्छ। अहिलेसम्म हामीले बुझेको यति नै हो। तथापि नयाँ अध्ययनले केही बिरामीको नाकबाट धेरै सिगान आउने गरेको पनि देखाएको छ। यदि रोग अझै गम्भीर हुँदै गयो भने भाइरस विरुद्ध प्रतिरक्षा प्रणालीको अधिक सक्रियता त्यसको कारण हुन सक्छ। प्रतिरक्षा प्रणाली सक्रिय हुँदा शरीरमा फैलिने रसायनले शरीरमा जलन हुन सक्छ, तर त्यसलाई सावधानीपूर्वक सन्तुलन मिलाउनु पर्ने हुन्छ। धेरै जलन भइरहे शरीरमा निकै धेरै हानि पनि हुन सक्छ। भाइरसले प्रतिरक्षा प्रणालीमा असन्तुलन ल्याउन थाल्यो भने शरीरमा धेरै जलन हुन सक्छ। त्यस्तो बेला के भइरहेको हो थाहा नहुन पनि सक्छ। किङ्स कलेज लन्डनकी चिकित्सक नथाली म्याकडर्मट भन्छन्, फोक्सोमा हुने जलन नै हो निमोनिया। मुखबाट सासनली हुँदै हामीले फेर्ने सास अर्थात् वायु फोक्सोमा भएका ससाना कोठामा पुग्छ। त्यही कोठाबाट अक्सिजन रगतसँग मिसिन्छ र कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। तर निमोनिया हुँदा ती साना कोठा पानीले भरिन थाल्छन् र त्यसै कारण सास फेर्न कठिन हुन्छ। यस्तो बेला कसै कसैलाई त सास फेर्न सहज बनाउने भेन्टिलेटरको सहायता चाहिन्छ। चीनबाट प्राप्त तथ्याङ्क अनुसार 14% बिरामी यस्तो अवस्थामा पुगेका छन्। बिरामी भएका 6% व्यक्ति मात्र अति गम्भीर बिरामी हुने गरेको पाइएको छ। यति बेलासम्म शरीर निस्तेज हुन थाल्छ र मृत्यु हुने सम्भावना बढी हुन्छ। यति बेला मानिसको रोग प्रतिरोध गर्ने प्रणाली नियन्त्रणभन्दा बाहिर पुगिसकेको हुन्छ र पुरै शरीरभित्र क्षति पुगिरहेको हुन्छ। यस्तो बेला बिरामीको रक्तचाप डरलाग्दो तहमा झरेर अङ्गहरूले काम नगर्ने वा पुरै विफल हुने सेप्टिक सक भनिने अवस्था आउन सक्छ। फोक्सोमा धेरै जलन भएर बिरामीले सास फेर्न नसक्ने अवस्था उत्पन्न भएपछि बाँच्नका लागि पर्याप्त अक्सिजन प्राप्त हुँदैन। त्यस्तो बेला मृगौलाले रगत सफा गर्न पनि सक्दैन, आन्द्रामा समेत क्षति पुग्न थाल्छ। भाइरसले यति धेरै जलन गराउन थाल्छ कि तपाईँको धेरै अङ्गहरूले काम गर्न छोडिदिन्छन्। डाक्टर भरत पाखानियाले भने, यदि प्रतिरक्षा प्रणालीले भाइरसलाई जित्न सकेन भने त्यो शरीरको सबै भागमा पुग्न थाल्छ र त्यसले अझै धेरै क्षति पुर्याउन थाल्छ। यस्तो बेलामा गरिने उपचार अलि बढी नै कडा हुने गर्छ। यस्तो बेला एम्को भनिने बाहिरी यन्त्रको सहायताले रगतमा अक्सिजन दिने प्रणाली प्रयोग गरिन्छ। यो कृत्रिम फोक्सो जस्तै हो, जसले शरीरको रगतलाई बाक्लो नलीको सहायताले बाहिर निकाल्छ, त्यसमा अक्सिजन भर्छ र फेरि भित्र पठाउँछ। तर भाइरसको प्रभाव बढ्दै गएमा क्षति खतरनाक तहमा पुग्छ। त्यति बेला अङ्गहरूले शरीरमा जीवित राख्न सक्दैनन्। चिकित्सकहरूले यथासम्भव प्रयास गर्दा पनि केही बिरामीलाई बचाउनै नसकिएको अनुभव बताएका छन्। वुहानको जिनितान अस्पतालमा मृत्यु भएका पहिला दुई बिरामीको विषयमा ल्यान्सेट मेडिकल जर्नलमा लेखिएको छ। स्वस्थ भए पनि उनीहरूले लामो समयदेखि धुम्रपान गरेका थिए, जसका कारण उनीहरूको फोक्सो कमजोर भएको थियो। पहिलो बिरामी एक 61 वर्षीय पुरुष थिए, जो गम्भीर निमोनियाबाट पीडित भएपछि अस्पताल पुगेका थिए। उनलाई सास फेर्न निकै कठिन भइरहेको थियो र भेन्टिलेटरमा राख्दा पनि उनको फोक्सोले काम गर्न सकेन र उनको मुटुले पनि काम गर्न छोड्यो। अस्पताल भर्ना गरिएको 11 दिनपछि उनको ज्यान गयो। अर्का बिरामी पनि 69 वर्षीय पुरुष थिए। उनलाई सास फेर्न गाह्रो हुने व्यथा लागेको थियो। उनको उपचार गर्न एम्को नामक उपकरण प्रयोग गरियो, तर त्यो पर्याप्त भएन। गम्भीर निमोनिया र रक्तचाप निकै तल झरेपछि सेप्टिक सङ्कका कारण उनको मृत्यु भयो।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.